यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट 22। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कुनै सल्लाह सुझाव भएमा कमेन्ट अवश्य गर्नुहोला। हामीलाई तपाईहरूको सल्लाह सुझाव र सपोर्टको एकदमै जरुरी छ। प्रश्न नम्बर 1, मानवाधिकार तथा सामाजिक मूल्य मान्यताप्रति सचेत भई जिम्मेवारपूर्ण आचरणको विकास गर्ने विद्यालय शिक्षाको कुन तहको उद्देश्य हो? प्राथमिक तह कक्षा 1 देखि 5, आधारभूत तह कक्षा 1 देखि 8, माध्यमिक तह कक्षा 9 देखि 12, राष्ट्रिय उद्देश्य। यसको सही उत्तर क, प्राथमिक तह कक्षा 1 देखि 5। 2, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले साक्षरताका कक्षाहरू कस कसको मातहतमा सञ्चालन गर्नुपर्ने सुझाव दिएको छ? माध्यमिक विद्यालय, प्राथमिक विद्यालय, सामुदायिक अध्ययन केन्द्र, गाविस वा नप। यसको सही उत्तर ख, प्राथमिक विद्यालय। 3, खुला सिकाइ तथा दूर शिक्षा कार्यक्रमको अनुगमन गरी त्यसको यथार्थ वस्तुस्थितिको बारेमा दूर शिक्षा समितिलाई जानकारी गराउने काम कसको हो? विद्यालय निरीक्षक, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्रोत व्यक्ति। यसको सही उत्तर ग, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 4, शैक्षिक तालिम नीति 2062 मा शिक्षक तालिम नीतिहरू कतिवटा छन्? 22वटा, 24वटा, 25वटा, 26वटा। यसको सही उत्तर घ, 26वटा। 5, निजामती सेवा ऐन 2049 ले कुन ऐनलाई खारेज गरेको थियो? निजामती सेवा ऐन 2013, निजामती सेवा ऐन 2022, निजामती सेवा ऐन 2021, निजामती सेवा ऐन 2012। यसको सही उत्तर क, निजामती सेवा ऐन 2013। 6, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 मा नसमेटिएको सूचक तलका मध्ये कुन हो? सहजै देखिने भर्ना दर, खुट भर्ना दर, महिला साक्षरता दर, प्राथमिक शिक्षामा खर्च। यसको सही उत्तर ग, महिला साक्षरता दर। 7, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 का लक्ष्य र उद्देश्य प्राप्तिका लागि कतिवटा कार्यक्रम तय गरिएका छन्? 4वटा, 6वटा, 8वटा, 9वटा। यसको सही उत्तर ख, 6वटा। 8, पहिचान गरिएका आवश्यकता एवं सङ्घीय परिवेश अनुकूल शिक्षा क्षेत्रको राजनीतिक एवं प्रशासनिक पुनः संरचना गर्नु विद्यालय शिक्षा विकास कार्यक्रम कुन पक्षसँग सम्बन्धित छ? सक्षमता, समता, सान्दर्भिकता, रणनीति। यसको सही उत्तर ग, सान्दर्भिकता। 9, शिक्षकमा हुने व्यावसायिक क्षमता कुन होइन? नेतृत्व सिप, विषयवस्तुको पर्याप्त ज्ञान, राम्रो स्वास्थ्य, सिकाइ प्रक्रियाको ज्ञान। यसको सही उत्तर ग, राम्रो स्वास्थ्य। 10, शिक्षाको विकासलाई सुव्यवस्थित गर्नका लागि तलका मध्ये कस्तो आवश्यकता पर्दछ? स्थानीय विकास योजना, स्थानीय शैक्षिक योजना, शिक्षक तालिम योजना, मातृभाषा सम्बन्धी योजना। यसको सही उत्तर ख, स्थानीय शैक्षिक योजना। 11, कक्षामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा शिक्षण सबैका प्रभावकारी माध्यम कुन हो? हेराएको माध्यम, सुनाएको माध्यम, सुनाइएको माध्यम, गराएको माध्यम। यसको सही उत्तर घ, गराएको माध्यम। 12, विद्यालय सुधार योजना निर्माणको कार्यनीति तलका मध्ये कुन होइन? स्थानीय तहको क्षमता अभिवृद्धि, अधिकारको हस्तान्तरण, शिक्षकको पेशागत विकास, विद्यालयका क्रियाकलापमा पारदर्शिता। यसको सही उत्तर ग, शिक्षकको पेशागत विकास। 13, विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलका मध्ये कुन हो? आयस्रोत वृद्धिका लागि सामुदायिक परिचालन, शिक्षकको तलब अभिवृद्धि योजना, सामुदायिक सचेतना कार्यक्रम, रोजगारी अभियान सञ्चालन। यसको सही उत्तर क, आयस्रोत वृद्धिका लागि सामुदायिक परिचालन। 14, पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका लागि तयार गरिएको शैक्षिक सामग्री हो। यो भनाइ तलका मध्ये कसको हो? सेलर र अलेक्जेन्डर, टेलर, हिल्डा टावा, जोन डेबे। यसको सही उत्तर क, सेलर र अलेक्जेन्डर। 15, प्राथमिक शिक्षा कक्षा 4 र 5 मा स्वास्थ्य तथा शारीरिक शिक्षाको साप्ताहिक पाठ्यभार कति छ? 3 साप्ताहिक पाठ्यभार, 4 साप्ताहिक पाठ्यभार, 5 साप्ताहिक पाठ्यभार, 6 साप्ताहिक पाठ्यभार। यसको सही उत्तर ख, 4 साप्ताहिक पाठ्यभार। 16, छो रोल्पा ताल कुन जिल्लामा पर्छ? रसुवा, दोलखा, मनाङ, रोल्पा। यसको सही उत्तर ख, दोलखा। 17, अनौपचारिक तथा खुला विद्यालय शिक्षा आधारभूत कक्षा 6 र 8 नेपाली विषयमा जम्मा कति घण्टा सम्पर्क कक्षा सञ्चालन हुन्छ? 120 घण्टा, 110 घण्टा, 90 घण्टा, 60 घण्टा। यसको सही उत्तर क, 120 घण्टा। 18, तलका मध्ये कुन पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन? भाषिक विशेषता, चित्रगत विशेषता, शुद्ध शुद्धि, कागजको गुणस्तर। यसको सही उत्तर घ, कागजको गुणस्तर। 19, तलको कुन तत्त्व सुशासन अन्तर्गत पर्दैन? प्रतिस्पर्धा र समानता, समता, समावेशी र सहभागिता, उत्तरदायित्व र समानता, विकेन्द्रीकरण। यसको सही उत्तर क, प्रतिस्पर्धा र समानता। 20, विद्यालय व्यवस्थापनमा आधारित शैक्षिक व्यवस्थापनका प्रमुख पक्षान्तर्गत तलको मध्ये कुन पर्दैन? सिकाइ उपलब्धिमा जोड, ज्ञान प्राप्तिका लागि विद्यालय निर्माण, समय व्यवस्थापनमा जोड, शैक्षिक गुणस्तर अभिवृद्धिमा जोड। यसको सही उत्तर ग, समय व्यवस्थापनमा जोड। 21, आधुनिक कक्षाकोठा व्यवस्थापनको पक्ष कुन हो? बालमैत्री वातावरणको सिर्जना, मनोवैज्ञानिक व्यवस्थापन, अभिलेख व्यवस्थापन, माथिको सबै। यसको सही उत्तर घ, माथिका सबै। 22, प्राथमिक तहका विद्यार्थीलाई विद्यालयमा नियमित हुन तलको कुन कुराले बढी सहयोग गर्छ? गुणस्तरयुक्त पठन पाठन, विभिन्न खेल खेल्ने अवसर, पर्याप्त गृह कार्य, पर्याप्त शिक्षकको व्यवस्था। यसको सही उत्तर ख, विभिन्न खेल खेल्ने अवसर। 23, प्राथमिक तहको नेपाली भाषाको सिपहरूको शिक्षणमा उपयोगी हुने विधि तलका मध्ये कुन होइन? मौखिक अभ्यास, शब्दलेखन, श्रुतिलेखन, ठोसबाट भावतिर। यसको सही उत्तर घ, ठोसबाट भावतिर। 24, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था निर्देशिकामा रहेको छ? 15 जना, 17 जना, 20 जना, 21 जना। यसको सही उत्तर ख, 17 जना। 25, नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? 2वटा, 3वटा, 4वटा, 5वटा। यसको सही उत्तर ग, 4वटा। 26, नेपालको संविधान कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? धारा 48, धारा 49, धारा 50, धारा 51। यसको सही उत्तर ख, धारा 49। 27, संविधानको कुन भागमा स्थानीय कार्यपालिकाको व्यवस्था गरिएको छ? भाग 15, भाग 17, भाग 16, भाग 18। यसको सही उत्तर ख, भाग 17। 28, नेपालको संविधानमा कतिवटा अनुसूचीहरू उल्लेख छन्? 7वटा, 5वटा, 8वटा, 9वटा। यसको सही उत्तर घ, 9वटा। 29, नेपालको संविधान अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? मन्त्री परिषद, प्रधानमन्त्री, नेपाली जनता, नेपाल सरकार। यसको सही उत्तर ग, नेपाली जनता। 30, कहिलेबाट नेपालको संविधान 2072 लागू भएको हो? 2072 असोज 4, 2072 असोज 1, 2072 असोज 7, 2072 असोज 3। यसको सही उत्तर घ, 2072 असोज 3। 31, नेपालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? 33वटा, 28वटा, 21वटा, 31वटा। यसको सही उत्तर घ, 31वटा। 32, महिला सम्बन्धी हक संविधानको कतिौँ धारामा उल्लेख छ? धारा 28, धारा 32, धारा 38, धारा 29। यसको सही उत्तर ग, धारा 38। 33, निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित र श्रेणीविहीन पदमा उम्मेद्वार हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? 21 वर्ष, 18 वर्ष, 16 वर्ष, 25 वर्ष। यसको सही उत्तर ख, 18 वर्ष। 34, स्थानीय निकायका लागि कतिवटा शिक्षा सम्बन्धी अधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले सुनिश्चित गरेको छ? 23वटा, 21वटा, 24वटा, 33वटा। यसको सही उत्तर क, 23वटा। 35, संविधानको कतिौँ धारामा मृत्युदण्ड सम्बन्धी कानुन नबनाइने कुरा उल्लेख छ? धारा 17, धारा 14, धारा 15, धारा 16। यसको सही उत्तर घ, धारा 16। 36, नेपालको संविधानमा कति भाग, धारा र अनुसूचीहरूको व्यवस्था गरिएको छ? भाग 35 धारा 308 अनुसूची 9, भाग 24 धारा 310, धारा 310 अनुसूची 8, भाग 21 धारा 315 अनुसूची 6, भाग 31 धारा 320 अनुसूची 7। यसको सही उत्तर क भाग 35 धारा 308 र अनुसूची 9। 37। सामाजिक न्याय सम्बन्धी हक संविधानको कुन धारामा सुनिश्चित गरिएको छ? धारा 40, धारा 42, धारा 43, धारा 44। यसको सही उत्तर ख धारा 42। 38। अपाङ्ग भएका र आर्थिक रूपमा विपन्न नागरिकका लागि कति तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था छ? उच्च शिक्षा, माध्यमिक तह, आधारभूत तह, प्राथमिक तह। यसको सही उत्तर ख माध्यमिक तह। 39। राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 58, धारा 56, धारा 59, धारा 57। यसको सही उत्तर घ धारा 57। 40। नेपालको संविधान धारा 51 अनुसार कतिवटा राज्यका नीतिहरू उल्लेख छन्? 12वटा, 13वटा, 14वटा, 15वटा। यसको सही उत्तर ख 13वटा। 41। मल्लकालमा शिक्षालाई धर्मबाट छुट्याउने को थिए? जयस्थिति मल्ल, सिद्धिनरसिंह मल्ल, यक्ष मल्ल, प्रताप मल्ल। यसको सही उत्तर ख सिद्धिनरसिंह मल्ल। 42। ज्ञानमा आधारित शिक्षकको सक्षमता अन्तर्गत कुन पर्दछ? सामाजिक विविधताप्रति संवेदनशील भई सम्मान गर्न सक्ने, समाहित शिक्षाको कक्षा व्यवस्थापनमा निपुण, विद्यार्थीको रुचि, क्षमता र अवस्थाअनुसार विषयवस्तुको छनौट गर्न सक्ने, पर्याप्त ज्ञानलाई बहुकक्षामा प्रयोग गर्न सक्ने। यसको सही उत्तर ग विद्यार्थीको रुचि, क्षमता र अवस्थाअनुसार विषयवस्तुको छनौट गर्न सक्ने। 43। खुला तथा दूर शिक्षा प्रणाली लागू गर्ने नीति कुन योजनामा समावेश भएको थियो? नवौं पञ्चवर्षीय योजना, दशौं पञ्चवर्षीय योजना, 15औं योजनाको आधारपत्र, 14औं त्रिवर्षीय योजना। यसको सही उत्तर ख दशौं पञ्चवर्षीय योजना। 44। विद्यालय सुधार योजना ISP आधारित अनुदान कार्यक्रम कहिलेदेखि लागू गरिएको हो? आबा 2057-58 देखि, आबा 2058-59 देखि, आबा 2059-60 देखि, आबा 2061-62 देखि। यसको सही उत्तर ख आबा 2058-59 देखि। 45। विद्यालयको वार्षिक कार्ययोजनामा कुन विषय समावेश हुँदैन? विद्यालय छुट्टी हुने दिन, वर्षभरि विद्यालय सञ्चालन गर्ने कार्यक्रम, वर्षभरि पढाइ हुने दिन, परीक्षा सञ्चालन हुने दिन। यसको सही उत्तर ख वर्ष दिनभरि विद्यालय सञ्चालन गर्ने कार्यक्रम। 46। दैनिक शैक्षिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन कुन हुन्? शिक्षण उद्देश्य र सामग्री, शिक्षण उद्देश्य, सामग्री र क्रियाकलाप, शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, विद्यार्थीको रुचि। यसको सही उत्तर ग शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। 47। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 20 घण्टा भन्नाले के बुझाउँछ? पठन पाठनमा खर्च भएको कम्तीमा 22 घण्टाको समयावधि, पठन पाठन सञ्चालनका लागि खर्च भएको 30 घण्टाको समयावधि, पठन पाठन सञ्चालनका लागि भएको 32 घण्टाको समयावधि, पठन पाठन सञ्चालनका लागि खर्च भएको 38 घण्टाको समयावधि। यसको सही उत्तर ग पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको समयावधि। 48। अन्नपूर्ण हिमालको उचाइ कति रहेको छ? 8081 मिटर, 8085 मिटर, 8091 मिटर, 8098 मिटर। यसको सही उत्तर ग 8091 मिटर। 49। शाहवंशीय राजाहरूको शासनकालका आधारमा सुरुदेखि अन्तसम्म कुन क्रम सही हुन आउँछ? पुरन्दर शाह, द्रव्य शाह, छत्र शाह, राम शाह, द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, द्रव्य शाह, पुरन्दर शाह, राम शाह, छत्र शाह, राम शाह, छत्र शाह, पुरन्दर शाह, द्रव्य शाह। यसको सही उत्तर ख द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह। 50। प्रज्ञापारमिता कुन धर्मसँग सम्बन्धित छ? हिन्दू, बौद्ध, इसाई, किराँत। यसको सही उत्तर ख बौद्ध धर्म।
भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो तपाईलाई जानकारी गराउनेछ।